भारभृद् कथितो योगी योगी स सर्वकामदः। आश्रम श्रमणक्षाम सुपर्णो वायुवाहन। धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः। अपराजित सर्वसहो नियन्ता नियमो यमः। सत्त्वान् सात्विकः सत्य सत्यधर्मपरायणः। अभिप्राय प्रियार्होः प्रियकृत् प्रीतिवर्धन। विहाय सगतिर्ज्योतिर्सुरुचिर्हुतभुग्विभो। रविर्विरोचनः सूर्य सविता रविलोचन। अनन्तो हुतभुतभोक्ता सुखदो नैकजोऽग्रज। अनिर्विण्ण सदामर्षि लोकाधिष्ठानमद्भुतः। सनात् सनातनः तमः कपिल कपिराप्ययः। सोऽस्ति दासोऽस्ति कृशोऽस्ति सोऽस्ति भोक्सोऽस्ति दक्षिणा। अरौद्र कुण्डली चक्री विक्रम्युर्जित शासन। शब्दातिग शब्दसह शिशिर सर्वरीकर। अक्रूर पेशलो दक्षो दक्षिणक्षमिणाम्बर। विद्वत्तमो वीतभय पुण्यश्रवणकीर्तन। उत्तारणो दुष्कृतिः पुण्यो दुःस्वप्ननाशन। वीरः रक्षणः सन्तो जीवन पर्यवस्थितः। अनन्तरूपनन्तश्रीर्जितमन्युर्भयापः। चतुरस्त्रो गभीरात्मा विधिशो व्याधिशो दिशा। अनादिर्भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गदः। जननो जन जनमादिर्भीमो भीमपराक्रमः। आधार निलयो धाता पुष्पः सप्रजागर। ऊर्ध्वगः सत्पथाचार प्राणद प्रणवपण। प्रमाणं प्राणनिलय प्राणभृत् प्राणजीवन। तत्तं तत्त्वविदेकात्मा जन्म मृत्युजरातिगः। भूर्भुवः स्वस्तरोस्तार सविता प्रपितामह। यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन। यज्ञहृदय यज्ञकृदयज्ञी यज्ञभोग यज्ञसाधन। यज्ञान्तकृदयज्ञगुह्य मन्नमन्नाद एव च। आत्मयोनि स्वयं जातो वैखान सामगायनः। देवकी नन्दन स्रष्टा क्षिति स पापनाशन। शङ्खभृन्नन्दकी चक्री सार्ङ्गधन्वा गदाधर। रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ॐ नमः इति। इतीदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रं दिव्यानामशेषेण प्रकीर्तितं। य इदं शृणुयान्नित्यं यस्यापि परिकीर्तयते नाशुभं प्राप्नुयात् किञ्चित् सोमूत्रेह च मानवः। वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत्। वैश्यो धनसमृद्धश्च क्षुद्रशोकमवाप्नुयात्। धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी चार्थमाप्नुयात्। कामान्वाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां। भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानस। सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्। यशः प्राप्नोति विपुलं ज्ञातिप्राधान्यमेव च। अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं। न भयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति। भवत्यरोगो द्युतिमान् बलरूपगुणान्वितः। रोगार्तो मुच्यते रोगात् बद्धमुच्येत बन्धनात्। भयान्मुच्येत भीतस्तु मुच्येतापन्नापदः। दुर्गाण्यतितरत्यासु पुरुषा पुरुषोत्तमं। तुवन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः। वासुदेवाश्रयो मर्त्यो वासुदेवपरायणं। सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनं। न वासुदेवभक्तानामाशुभं विद्यते क्वचित्। जन्म मृत्युजरा व्याधि भयं नैवोपजायते। इमं स्तवम् अधीयान श्रद्धाभक्तिसमन्वितः। युज्येतात्मसुखं शान्ति स्त्रिधृतिस्मृतिकीर्तिभिः। न क्रोधो न च मात्सर्यं न लोभो नाशुभामति। भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। द्यौसचन्द्रार्कनक्षत्राखं दिशो भूर्महोदधि। वासुदेवस्य वीर्येण विधृतानि महात्मनः। ससुरासुरगन्धर्वं सयक्षोरगराक्षसं। जगद्वशे वर्ततेदं कृष्णस्य सचराचरम्। इन्द्रियाणि मनोबुद्धि सत्त्वं तेजो बलं धृति। वासुदेवात्मकान्याहुः क्षेत्रं क्षेत्रज्ञ एव च। सर्वागमानमाचार प्रथमं परिकल्पते। आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युतः।
ऋषयः पितरो देवा महाभूतानि धातवः। जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवम्। योगो ज्ञानं तथा साङ्ख्यं विद्याशिल्पादिकर्म च। वेदाशास्त्राणि विज्ञानमेतत् सर्वं जनार्दनात्। एको विष्णुर्महद्भूतं पृथग्भूतान्यनेकश। त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगाव्ययः। इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं। पठेद्य ईक्षत् पुरुषः श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रभवाप्ययं। भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। विश्वेश्वरमजं देवं जगतः प्रभवाप्ययं। भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्यामानुशासनिके पर्वणि भीष्मयुधिष्ठिरसंवादे श्रीविष्णुर्दिव्यसहस्रनाम स्तोत्रं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल को, महाभारत भगवान को। ल मेरो पाला त जुन पनि यस्तै पो हुन्छ के हो, नयाँ ल्याउँदा नि त्यही पो भन्छ के हो यो। हजुर, एकैचोटि चाडा बच्छ भने। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाओ, निष्काम भएर दिन रात गाओ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु हाँसै बंसी बजाउनु, मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। कृष्ण कन्हैया लाल को, महाभारत भगवान को, राधा दामोदर भगवान को। अब पुष्पाञ्जली उभिनु होला सबैजना उभिएर।
आरती पनि नयाँ आएको
हो त।
हो त
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमय प्रदीपा। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगते गुरुं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तम भगवानको जय। महाभारत भगवानको जय। प्राणी मात्रको जय। राधा कृष्ण भगवानको जय।
कति गरम छ भने?
हलुको छ, धेरै गरम छैन। ओम राधे गोविन्द गोविन्द गोपाल, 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 मलाई त तबला वादक त दुईजना भए काफी छ, प्रभा दिदी र राधे राधे। हजुर, प्रसाद लिएर जानु, प्रसाद लिएर लिनु न।
एउटा भए आधी आधी हुन्छ।
ल अब पाठ गरौँ है एकैछिन। आज माइक छैन, अब सुनिँदैन होला बाहिर। बाहिर सुनिँदैन होला, बुवाहरू भित्रै आउनुपर्ने हो कि?
आमा भित्र आउनु न,
बत्ती आज आउँदै हाने, एउटा मोबाइललाई त्यसै राखेँ। ओम नमो भगवते वासुदेवाय। हजुरहरू वर वर आउनु होला है, सुनिँदैन नत्र। ओम नमो भगवते वासुदेवाय। ब्राह्मण उवाच। गङ्गाद्वारं प्रति ब्रह्माहन् बभूवर्षि महातपः भरद्वाजो महाप्राज्ञ सततं संसितव्रत। सोऽभिषेक्तुं गतो गङ्गा पूर्वमेवागतं सतीं ददर्शाप्सरसं तत्र घृताची माप्लुता ऋषि। तस्या वायुर्नदीतीरे वसनं व्यहरत् तदा अपकृष्टाम्बरां दृष्ट्वा तामृषकमयि तदा तस्यां संसक्तमनसं कौमार ब्रह्मचारिणा चिरस्य रेतस्कन्द तदृशिर्द्रोणाददे। ततः समभवद्रोणकुमारस्तस्य धीमता अत्यगिष्ट सवेदास वेदाङ्गानि च सर्वश। भरद्वाजस्य तु सखा पृषतो नाम पार्थिव तस्यापि द्रुपदो नाम तदा समभवत्सुतः। स नित्यमाश्रमं गत्वा द्रोणेन स पार्षद श्रीक्रीडाध्ययनं चैव चकार क्षेत्रियर्षभ। ततस्तु पृषति ते तथा द्रुपदो भवते द्रोणोऽपि रामशुश्राव दित्सन्तं वसु सर्वश। वनं तु प्रस्थितं रामं भरद्वाजसुतो ब्रवीति आगतं वित्तकामं मां विद्धि द्रोणं द्विजोत्तमः। राम उवाच। शरीरमात्रमेवाद्य मया समवशेषितम् अस्त्राणि वा शरीरं वा ब्रह्मण्येकतमं शृणु। द्रोण उवाच। अस्त्राणि चैव सर्वाणि तेषां संहारमेव च प्रयोगं चैव सर्वेषां दातुर्मर्हति को भवान्। ब्राह्मण उवाच। तथेत्युक्ता ततस्तस्मै प्रददौ भृगुनन्दन प्रतिगृहं तदा द्रोण कृतकृत्यो भवत् तदा। सम्पृष्टमना द्रोणो रामात् परमसम्मतं ब्रह्मास्त्रं समनुप्राप्य नरेशभ्यधिको भवत्। ततो द्रुपदमासाद्य भरद्वाज प्रतापवान् अब्रवीत् पुरुष व्याघ्र सखायं विद्धि मामिति। द्रुपदना श्रोत्रियः श्रोत्रियस्नारथिरथिन सखा नाराजा पार्थिवस्यापि सखि पूर्वं किमिष्यते। ब्राह्मण उवाच। सविनिश्चित्य मनसा पाञ्चाल्यं प्रति बुद्धिमान् जगाम कुरुमुख्यानां नगरं नागसाह्यं तस्मै पौत्रान् समादाय। यता आमा हजुर यता फर्केर बस्नु होला है, बस्न चाहिँ यता फर्किनु हुँदैन। तस्मै पौत्रान् समादाय वसूनि विविधानि च प्राप्ता प्रददौ भीष्म शिष्यान् द्रोणाय धीमते। द्रोण शिष्यांस्तथा पार्थनिदं वचनमब्रवीति समानीय तु शिष्यान् द्रुपदस्य सुखाय वै। आचार्य वेतन किञ्चित् हृदि यद् वर्तते मम कृते तत्पदेयं स्यात्तादृतं वदतानघः। सोऽर्जुन प्रमुखैरुक्तस्तथास्तु इति गुरुस्तथा यदा च पाण्डवा सर्वे कृतस्त्रा कृतनिश्चया। ततो द्रोण ब्रवीद् भूयो वेतनार्थमिदं वचः। पार्षदो द्रुपदो नाम छत्रवत्यां नरेश्वरः। तस्मादाकृष्य तद्राज्यं मम शीघ्रं प्रदीयताम्। धातराष्ट्रस्य संहितान् पाञ्चालान् पाण्डवायैः यज्ञसेनेन सङ्गम्य कर्णदुर्योधनादय निर्जिता सन्यवर्तन्त तथान्ये क्षत्रियर्षभा। तत पाण्डुसुता पञ्च निर्जित्य द्रुपदं युधि द्रोणाय दर्शयामासुर्बुद्धा स च ससचिवं तदा। महेन्द्र इव दुर्धर्षो महेन्द्र इव दानवं महेन्द्रपुत्र पाञ्चालं जितवानर्जुनस्तदा। तदृष्टा तु महावीर्य फल्गुनस्यामितौजसा व्यसयन्त जना सर्वे यज्ञसेनस्य बान्धवा। नात्यर्जुन समो वीर्ये राजपुत्रो इति ब्रुवन्। द्रोण उवाच प्रार्थयामि त्वया सख्यं पुनरेव नराधिप राजा किल नो राज्ञा सखा भवितुमर्हति। अतः प्रयतितं राज्ये यज्ञसेन त्वया सह राजासि दक्षिणे कुले भागीरथ्यान्तमुत्तरे। ब्राह्मण उवाच एवमुक्तो हि पाञ्चाल्यो भरद्वाजेन धीमता उवाचास्त्रविदां श्रेष्ठो द्रोणं ब्राह्मण सत्तमम्। एवं भवतु भद्रं ते भरद्वाज महामते सङ्ख्यं तदेव भवतु ससद् यदभिमन्यसे। एवमन्योन्यमुक्ता तौ कृत्वा सख्यमनुत्तमं जग्मतुर्द्रोणपाञ्चाल्यौ यथा गतिमरिन्दमौ। असत्कार सतु माहन मुहूर्तमपि तस्य तु नापैति हृदयाद्राज्ञो दुर्मनासकृशो भवते दुर्मनासकृशो भवत्। हरि ओम तत्सत्। ब्राह्मण उवाच अमर्षि द्रुपदो राजा कर्म सिद्धान् द्विजर्षवान् अन्वेषण परिचक्राम ब्राह्मणा वसथान् बहुने। पुत्र जन्म परिप्सान् वै शोकोपहत चेतना नास्ति श्रेष्ठमपत्यं मे इति नित्यमचिन्तयते। जातान् पुत्रान् स निर्वेदाधिग्बन्धूनिति चाब्रवीति। निःश्वास परमस्यासि द्रोणं प्रति चिकीर्षया। प्रभावं विनयं शिक्षां द्रोणस्य चरितानि च श्रात्रेण च बलेनास्य चिन्तयते नात्यगच्छतः। प्रतिकर्तुं नृपश्रेष्ठो यतमानोऽपि भारत अभितशोथकल्मासिं गङ्गाकूले परिभ्रमणे। ब्राह्मणा वसथं पुण्यमाससाद महीपति तत्र स्नास्तत्र कः कश्चित् न चासीद प्रतिद्विजा। तथैव च महाभाग सोपश्यत् संसितव्रतौ याजोपयाजो ब्रह्मर्षि साम्यन्तौ परमेष्ठिनौ। संहिताध्ययने युक्तो गोत्र तस्यापि काश्यपौ तारणेयौ युक्तरूपौ ब्राह्मणा ऋषिसत्तमौ। सता वा मन्त्रयामास सर्वकामैरतन्द्रिता बुद्धा बलं तयोस्तत्र कनीयां समुपैहरे। प्रपेदे छन्दयन् कामैरुपयाजं धृतव्रतं पादशुश्रूषणे युक्ता प्रियवाक् सर्वकामद। अर्चयित्वा यथा न्यायमुपयाजमुपावस येन मे कर्मणा ब्रह्मण पुत्र स्याद्रोणमृत्यवे। उपयाजकृते तस्मिन् गवां दातास्मि तेर्बुधं यद्वा तेन्यद्विजश्रेष्ठा मनसि सुप्रियं भवेत्। सर्वं तत्ते प्रदाताहं न हि मेत्रास्ति संशयः इत्युक्तो नाहमित्येवं तां ऋषि प्रत्यभाषत। आराधयिष्यन् द्रुपदा शतं पर्यचरद पुनः ततः संवत्सरस्यान्ते द्रुपदं स द्विजोत्तमः। ज्येष्ठो भ्राता उपाजो काले राजन् मधुरया गिरा ज्येष्ठो भ्राता ममा गृह्णात् विचरन् गहने वने। अपरिज्ञात शौचायां भूमौ निपतितं फलं तदपश्यमहं भ्रातुरसाम्प्रातमनुव्रजन्। विमर्शं शङ्करादानेनायं कुर्यात् कदाचन। दृष्टा फलस्य नापश्य दोषान् पापनुबन्धकान्। विविनक्ति न शौचं या शून्यत्रापि कथं भवेत्। संहिताध्ययनं कुर्वन् वसनं गुरुकुले कुले चय भैक्ष्यमुत्सृष्टमन्येषां भुङ्क्ते स्म स यदा तदा। कीर्तयन् गुणमन्ना नामाघृणी च पुनः पुनः। तं वै फलार्थिनं मन्ये भ्रातरं तर्कचक्षुषा तं वै गच्छस्व नृपते त्वां संयाजयिष्यति। जुगुप्स्यमान नृपतिर्मनसेदं विचिन्तयन् उपायाजवचः श्रुत्वा यजशास्त्रभ्यगता। अभिसम्पूज्य पूजारमथ याजमुवाचः अयुतानि ददान्यष्टौ गवां याजय मां विभो। द्रोणैवैराभिसन्तप्तं प्रह्लादयितुमर्हति स हि ब्रह्मविदां श्रेष्ठो ब्रह्मास्त्रे चाप्यनुत्तम। तस्मात् द्रोणपराजयिष्ट मां वै स सखि विग्रहे क्षत्रियो नास्ति तस्यायां पृथिव्यां कश्चिदग्रणी। कौरवार्चा च मुख्यस्य भरद्वाजस्य धीमत द्रोणस्य सरजालानि प्रणिदेहराणि च सरत्नी धनुषास्य दृश्यते परमं महते। स हि ब्राह्मणवेषेण छात्रं वेगम संशयं प्रतिहन्ति मयि श्वासो भरद्वाजो महामना। सूत्रयेत्सदा विहितो जामदग्नैव स्थितः। तस्यास्त्रबलं घोरमपि दृश्य नरैर्भुवि ब्राह्म्यं सन्धारयं तेजो हुताहुतिरिवानल। समेत्य सदा तेजो छात्रधर्मपुरस्सर ब्रह्मक्षेत्रे च विहिते ब्राह्मं तेज विशिष्यते। सोऽहं क्षेत्राद् बलाधीनो ब्राह्मं तेजं प्रपेदिवान्। द्रोणाद् विशिष्टमासाद्य भवन्त्यं ब्रह्मचिन्तनम्। द्रोणात् कं पुत्रं लभेयं युधि दुर्जयं ततः कर्म कुरु मेयं याजं वितरामि गवां। तथेत्युक्ता तु तं याजो याजार्थमुपकल्पयते। गुर्वर्थ इति च काममुपयाजमजोदयते। याजो द्रोणविनाशाय प्रतिजाज्ञ तथा च स। ततस्तस्य नरेन्द्रस्य उपयाजो महातपा आचख्यौ कर्म वैतानं तदा पुत्रफलाय वै। स च पुत्रो महावीर्यो महातेज महाबल इष्यते यद्विदो राजन भविता ते तथाविधः। भरद्वाजस्य हन्तारं स्वभिसन्धाय भूपति आजह्ये तथा सर्वं द्रुपदक्रमसिद्धये। आजस्तु हवनास्यन्ते देवीमज्ञापयत् तदा प्रेहि मां राज्ञि पृच्छति मिथुनं त्वमुपस्थितं। कुमारस्य कुमारी च पितृवंशविवृद्धये अविलं राजोवाच अविलिप्तमुखं ब्रह्मन् दिव्यान् गर्धान् बिभर्मि च। सुतार्थेनोपलब्धास्मि तिष्ठं याज मम प्रियो। याजोवाचः याजेन स्रपितं हव्यमुपयाजभिमन्त्रितं कथं कामं न सन्दध्या सातं विप्रेहि तिष्ठि वा। ब्राह्मण उवाच एवमुक्ता तु याजेन हुते हविषि संस्कृते उतस्थौ पावका तस्मात् कुमारो देवसन्निभ। ज्वालावर्णो घोररूपा किरीटी वर्मचोत्तमं बिभ्रत्स खड्गसरो धनुष्मान् विनदं मुहुः। सोऽध्यारोह रथं वीरं तेन स प्रययौ ततः। तेन प्रणेतु पाञ्चालारिष्टा साधु साधुति अष्टारिष्टाभिष्टान् ततः सहितानेहं सेव सुन्दरा। भयापहो राजपुत्र पाञ्चालान् यशस्कर राज्ञा शोकापहो जात एष द्रोणवदाय वै। इत्युवाच महद्भूतमदृश्य खेचरं तदा। कुमारी चापि पाञ्चाली वेदिमत्या समुत्थिता सुभगा दर्शनीयाङ्गी शोषिताया तलोचनः। श्यामा पद्मपला साक्षी नीलकुञ्चितमूर्धजा ताम्रतुङ्गनखी सभ्रुचारुपीनपयोधरा। मानुषं विग्रहं कृत्वा साक्षात् मरवर्णिनी नीलोत्पलसमो गन्धो यस्या क्रोशप्रभावतिः। या बिभर्ति परमरूपं यस्या नास्त्युपमा भुवि देवदानवयक्षाणामीप्सितां देवरूपिणी। तां चापि जातशुश्रोणी वागुवाच शरीरिणी सर्वयोषिद्वरा कृष्णानिनी सुक्षत्रियांशयं। सुरकार्यमियं काले करिष्यति सुमध्यमा अशयेत कौरवाणां महदुत्पत्स्यते भयं। तच्छ्रुत्वा सर्वपाञ्चाल प्रणेदु सिंहसङ्गवदे न चैतान् हर्ष सम्पूर्णानियं सेह वसुन्धरा। तौ दृष्टा पार्षती याजं प्रपेदे वै सुतार्थिनी न वै मदन्यां जननी जानीयातिमिवाविति। तथेत्युवाचं तं याजो राज्ञं प्रियचिकीर्षया तयोश्च नामनि चक्रुर्द्विजा सम्पूर्णमानसा। दृष्टा दत्यमर्षित्वा त्रिम्न दूतसम्भवादपि धृष्टद्युम्न कुमारोऽयं द्रुपदस्य भवत्युति। कृष्णो ते वा ब्रुवन् कृष्णं कृष्णाभूते सा हि वर्णत तथा तन्मिथुनं जाके द्रुपदस्य महामखे। ब्राह्मण उवाच महामखे धृष्टद्युम्नं तु पाञ्चाल्यमानीय संनिवेशनम् उपारकरोदस्त्रोह भरद्वाज प्रतापवान्। अमोक्षणीयं दैवं हि भाविमत्य महामति तथा तत्कृतवान् द्रोणम् आत्मकीर्त्यनुरक्षणादे। ब्राह्मण उवाच श्रुता जति जतुगृहे वृत्तं ब्राह्मणा सुपुरोहितं पाञ्चालराज द्रुपदमिदं वचनमब्रवीत्। धृतराष्ट्रसहामात्य मन्त्रयित्य परस्परं पाण्डवानां विनाशाय मतिं चक्रुं सुदुष्करां। दुर्योधनेन प्रहिता पुरोचन इति श्रुता वाराणावतमासाद्य कृत्वा जतुगृहं महदे। तस्मिन् गृहे सुविस्तासान् पाण्डवान् पृथया सह अर्धरात्रि महाराज दग्धवान् स पुरोचन। अग्निना तु स्वयमपि दग्धसूत्रो निशंसकृते एतत् श्रुत्वा सुसमृष्टो धृतराष्ट्र सबान्धव। श्रुत्वा तु पाण्डवान् दग्धान् धृतराष्ट्रोऽम्बिकासुता। एतावदुक्तकरुणं धृतराष्ट्रमारिषः। अल्पशोकप्रहृष्टात्मा ससास विदुरं तदा। पाण्डवानां महाप्राज्ञा कुरु पिण्डोदकक्रियाम्। अद्य पाण्डुर्हतक्षत्तः पाण्डवानां विनाशने। तस्मात् भागीरथीं गत्वा कुरु पिण्डोदकक्रियाम्। अहो विधिवशादेव गता ते यमसादनम्। इत्युक्ता प्रारुदत् तत्र धातराष्ट्रमहासौबलः। श्रुता भीष्मेण विधिवत् कृतवान् ऊर्ध्वदेहिकं पाण्डवानां विनाशाय कृतं कर्म दुरात्मना। एतत् कार्यस्य कर्ता तु न दृष्टो न श्रुतं पुरा। एतद्वृत्तं महाराजा पाण्डवां प्रति न श्रुतं। श्रुत्वा तु वचनं तेषां यज्ञसेनो महामति। यथा तज्जनक शोचै दोरसस्य विनाशने तथा तप्यत पाञ्चाल पाण्डवानां विनाशने। समाहूय प्रकृतया सहिता सह बान्धवै करुणान्यदेव पाञ्चाल प्रवचेदं वचस्ततः। द्रुपद उवाच अहो रूपमहो धैर्यमहो वीर्यं च शिक्षितं। चिन्तयामि दिवारात्रमर्जुनं प्रतिबान्धव। भ्रातृभिः सहितो मात्रा स्वरिदो दह्यतौ तासने। किमाश्चर्यमिदं लोके कालो हि दुरतिक्रम। प्रतिमिथ्या लोकेषु किं वदिष्यामि साम्प्रतम्। अन्तर्गतेन दुःखेन दह्यमानो दिवानिशं। याजोपयाजो सकृतौ याचितौ च मया नगौ। भरद्वाजस्य हन्तारं देव देवीं चाप्यर्जुनस्य वै। लोकस्तद्वेद चापै जय तथा याजेन वै श्रुतं। याजेन पुत्रकामाय हुत्ता चोत्पादिता भुवौ। धृष्टद्युम्न स कृष्णा च मम तुष्टिकरा भुवौ। किं करिष्यामि ते नष्टा पाण्डवा पृथया सह। ब्राह्मणवाच इत्येव मुक्त पाञ्चाल सुशोच परमातुरा। दृष्टा शोचन्तमत्यर्थं पाञ्चाल गुरुमब्रवीत्। पुरोधा सत्यसम्पन्न सम्यक् विद्या विशेषतः। गुरुर्वाच वृद्धानुशासने शक्ता पाण्डवा धर्मचारिणा। तादृशा न विनश्यन्ति नैव यान्ति पराभव। मया दृष्टमिदं सत्यं शृण्वन्ति मनुजाधिप। ब्राह्मणैः कथितं सत्यं वेदेषु च मया श्रुतं। बृहस्पतिमुखेन स पौलोम्यास पुरोसरं। नष्ट इन्द्रो विषग्रन्थ्यामुपसृततु दर्शितः। उपश्रुतिर्महाराज पाण्डवार्थे ममाश्रुता। यत्र वा तत्र जीवन्ति पाण्डवास्ति न संशय। मया दृष्टानि लिङ्गानि ध्रुवमेष्यन्ति पाण्डवा। यन्निमित्तमिहायान्ति तच्छृणुष्व नराधिप। स्वयंवर क्षत्रियाणां कन्यादाने प्रदर्शिता। स्वयंवरस्तु नगरे घोष्यतां राजसत्तमः। यत्र वा निवसन्तस्ते पाण्डवा पृथया सह। दूरस्था वा समीपस्था स्वर्गस्था वापि पाण्डवा। श्रुत्वा स्वयंवरं राजन समेष्यन्ति न संशय। तस्मात् स्वयंवरो राजन गुह्यतां च शिरं वृथा। ब्राह्मण उवाच श्रुत्वा पुरोहितेनोक्तं पाञ्चाल प्रीतिमास्तदा। घोषयामास नगरे द्रौपद्यास्तु स्वयंवरं। पुष्यमासे तु रोहिण्या शुक्लपक्षे शुभे तिथौ। दिवसै पञ्चसप्तात्या भविष्यति स्वयंवरः। देवगन्धर्वयक्षाश्च ऋषयश्च तपोधना। स्वयंवरं द्रष्टुकामं गच्छन्त्येव न संशयः। तव पुत्र महात्मानो दर्शनीय विशेषता। यदृशया तु पाञ्चाली गच्छेद्वा मध्यमां पतिं। को हि जानाति लोकेषु प्रजापतिविधिं परं। तस्मात् स्वपुत्र गच्छेद्या ब्राह्मणै यदि रोचते। नित्यकालं सुवीक्षास्ते पाञ्चालस्तु तपोधने। यज्ञसेनस्तु राजासौ ब्रह्मण्य सत्यसङ्गरः। ब्रह्मण्य नगराशास्त ब्राह्मणा चेत्तिथि प्रिया। नित्यकालं प्रदर्शन्ति आमन्त्रणमयाचितम्। अहं च तत्र गच्छामि मवैभिः सशिष्यकै। एकसार्थ प्रयातास्मो ब्राह्मण्य यदि रोचते। वैशम्पायनवाच एतावदुक्तवचनं ब्राह्मणो विररामः। एतावदुक्तवचनं ब्राह्मणो विररामः। हरि ओम तत्सदे। कृष्ण कन्हैया लालको। कति लामो अध्याय रहेछ कि सुन्दर भगवानको श्लोकै कति धेरै रहेछ यहाँ। वृन्दावन बिहारी लालको, राधा कृष्ण भगवानको आरतीलाई हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे त्यो जात्रामा भइहाल्यो त, आरतीलाई हुन्छ नि, आरती भइहाल्छ हाम्रो सधैँ। कृष्ण कन्हैया लालको, महाभारत भगवानको।
सार्दैन के राज्यको सम्पत्ति हो।
कहाँ सार्छ त, पसलबाट ल्याऊ।
आएन अहिले बुवा, मैले बजाइछु नि त यहाँ।
होइन, मैले बजाउनु मिल्छ त।
श्याम सुन्दर भगवानको जय होस्। अब एकैछिन कथामा प्रवेश गरौँ। अब हामी यो महाभारतको आदि पर्वमै छौँ, सुन्नु होला है। हामी आदि पर्वमै छौँ। यो आदि पर्व अन्तर्गतको आजको चाहिँ कथा चाहिँ कहाँ त भन्दा चैत्र रथ पर्व हो। आदि पर्वभित्र पनि कति पर्व छन् त? अब चैत्र रथ पर्व चाहिँ सुरु भएको छ। अब यहाँ जन्मेजयलाई वैशम्पायनले भन्नुहुन्छ, गङ्गाधारं प्रति महाने बभूव ऋषि महातपः भरद्वाजो महाप्राज्ञा सततं संसितव्रतः। हे जन्मेजय सुन, गङ्गाद्वारमा चाहिँ एक महान बुद्धिमान परम तपस्वी को बस्छन् त? गङ्गाद्वारमा बस्ने मुनि को? भरद्वाज। हरिद्वारमा बस्ने, मलयाचल पर्वतमा बस्ने अगस्त्य, हैन? यहाँ चाहिँ अगस्त्य मुनि, गङ्गाद्वार हरिद्वारमा बस्ने चाहिँ अगस्त्य मुनि। अगस्त्य मुनि बस्नुहुन्थ्यो। उहाँ चाहिँ के गर्नुहुन्थ्यो त? सदा कठोर व्रतको पालना गर्नुहुन्थ्यो। सोभिषेक्तुं गतो गङ्गा पूर्वमेवागतां सतीं ददर्शाप्सरसं तत्र घृताची माप्लुता ऋषि। एक दिन गङ्गाजीमा स्नान गर्नको लागि जानुभयो भरद्वाज मुनि। भरद्वाज मुनि चाहिँ गङ्गामा स्नान गर्न जानुभयो। जाँदाखेरि त्यहाँ गङ्गामा त पहिल्यै एउटी स्वर्गकी अप्सरा घृताची नाम गरेकी अप्सरा चाहिँ गङ्गामा स्नान गर्न लागेकी रहेछन्। त्यो अप्सरा गङ्गामा स्नान गर्न लागेको चाहिँ महर्षि ती भरद्वाजले देख्नुभयो। अप्सरा रहेछिन्। तस्या वायुर्नदी तीरे वसनं व्यहरत् तदा अपकृष्टाम्बरा दृष्ट्वा तां ऋषि सकमी तदा। त्यसपछि नदीको तटमा बसिराख्नु भएको थियो भरद्वाज मुनि, यसो हेर्दै हुनुहुन्थ्यो। हेर्दै गर्दाखेरि ती नुहाउँदै गरेकी ती धृताची अप्सराको चाहिँ वस्त्र उडाएछ। धृताची अप्सराको वस्त्र उडायो। उडाइसकेपछि ती धृताची अप्सराको नग्न शरीर भरद्वाज मुनिले देख्नुभयो। भरद्वाज मुनिले देखिसकेपछि तस्यां संसक्त मनस कौमार ब्रह्मचारिणः चिरस्य रेतस्कन्ध तादृशी द्रोणाधदे। त्यसपछि भरद्वाज मुनि कुमार अवस्थादेखि नै ब्रह्मचर्यको पालन गर्नुभएको, ब्रह्मचर्यको पालन गरेर बस्नुभएको। अब धृताची अप्सराको त्यो शरीर देख्ने बित्तिकै पसिना खस्यो भरद्वाज मुनिको शरीरबाट। के बस्यो? पसिना बग्यो, भूमिमा खस्यो। त्यो के भयो त? बीज बन्यो, वीर्य बन्यो। त्यो बीजलाई चाहिँ के गर्नुभएछ महर्षिले, भरद्वाजले एउटा कलशमा राखेर जम्मा गरेर राख्नुभएछ। त्यो पसिना बीज बनेर त्यो चाहिँ एउटा यज्ञ कलशमा राख्नुभयो। तथा समभव द्रोण कुमारस्तस्य धीमत अध्यगिष्ट सवेदास वेदाङ्गानि च सर्वशः। त्यसपछि भरद्वाज मुनिको त्यो घडाबाट के निस्के त भन्दा द्रोण निस्के। त्यहाँबाट द्रोणाचार्य जन्मिया। हेर्नुहोस् है, सबै पाँच पाण्डवका ती सबै गुरुको काँडा जन्मिया रहेछन्। भरद्वाजको घृताची अप्सरामा मोहित हुँदाखेरि खसेका पसिनाबाट बीज बनेर त्यो कलशमा जम्मा गरेर राखेर पछि के भयो, त्यसैबाट द्रोण पैदा भए। ल द्रोणाचार्यकी आमा को रहेछन्? यहाँ त यस्तो आयो कथा, हेर्नुहोस् है। द्रोणाचार्यकी आमा घृताची अप्सरा भइदियो, अप्सरा भइन् होइन, पिता भरद्वाज, द्रोण नामक पुत्र भए। उनी चाहिँ द्रोणाचार्य चाहिँ के थिए त भन्दा सम्पूर्ण वेदलाई पनि जान्ने र वेदाङ्गलाई पनि जान्ने भनेको छ द्रोणाचार्य मुनि। अस्त्र शस्त्रका पनि निपुण थिए, धनुर्वेदका ज्ञाता थिए, वेदलाई पनि जान्ने। त वेदलाई जान्न कठिन छैन त। के भनेको छ वेदलाई? अपौरुषेयम वाक्यम वेद भनेको छ। कुनै पनि व्यक्तिले रचना गरे शास्त्र होइन वेद, त्यो चाहिँ साक्षात् वेदो नारायण साक्षात् स्वयम्भूर इति सुश्रुमः भनेको छ। वेद चाहिँ के हो त? साक्षात् नारायणकै स्वरूप हो, नारायणको स्वरूप हो। वेदलाई जानेका, त्यसै गरी वेद भनेको अर्थ के हो भने त विन्द्यते लभते धर्मादि पुरुषार्थान अनेन इति वेदः भनेको छ। वेदलाई, वेदले के सिकाउँछ? धर्म सिकाउँछ, अर्थ, काम, मोक्ष। वेदको परिभाषा यही बताएको छ। विद्यते भनेको विज्ञाने धातुबाट नै वेद भन्छ। ज्ञान, वेद जानिसकेपछि जान्न सक्नुपर्ने कुरो केही बाँकी केही पनि रहँदैन जान्नुपर्ने कुरो। त्यही भएर वेदलाई यति महत्त्वपूर्ण भनेको छ। र वेदलाई चाहिँ वेदका छवटा अङ्ग के के हुन् त? यहाँ भनेको छ शिक्षा घ्राणं तु वेदस्य मुखं व्याकरणं स्मृतं छन्दपादौ तु वेदस्य हस्तकल्पोठ पठ्यते ज्योतिषामयनं चक्षु निरुक्तं श्रोत्रमुच्यते। शिक्षा घ्राणं तु वेदस्य मुखं व्याकरणं स्मृतं। यति छवटा। छन्दपादौ तु वेदस्य भनेको छ। वेदका छवटा अङ्गमा के हो त? वेदको गोडा चाहिँ छन्द हो। वेदको गोडा के हो? छन्द हो। छन्दपादौ तु वेदस्य हस्तकल्पोथ पठ्यते। वेदको हात चाहिँ के हो त? कल्प हो। ज्योतिषमयनं चक्षु निरुक्तम। ज्योतिष शास्त्रलाई चाहिँ वेदको आँखा नै भनेको छ। वेदको आँखा ज्योतिष शास्त्र हो है। ज्योतिष शास्त्रले चाहिँ के गर्छ? हामीले कुन समयमा कुन काम गर्न हुन्छ, कुन काम गर्न हुँदैन, कुन काम कुन समय सही छ, कुन समय चाहिँ गलत छ, कुन समयमा यात्रा गर्न हुन्छ कि हुँदैन, कुन समयमा एकै सम्पूर्ण कुराको आँखा देखाइदिनेवाला शास्त्र चाहिँ ज्योतिष हो। ज्योतिष पनि सामान्य होइन। र ज्योतिषामयनं चक्षु निरुक्तम श्रोत्रमुच्यते। निरुक्त शास्त्रलाई चाहिँ श्रोत्र भनेको कान। शिक्षा घ्राणम तु वेदस्य, शिक्षा फेरि अर्को, शिक्षा चाहिँ नाक हो रे। वेदको अङ्गमा शिक्षा पनि पर्यो, त्यो चाहिँ नाक हो वेदको, सबै अङ्ग बन्नु पर्यो नि। मुखम व्याकरणम स्मृतम, मुख चाहिँ के हो त? व्याकरण शास्त्र हो। व्याकरणमा के छ भने सूत्र हुन्छन्। सूत्र भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने धेरै लामो कुरालाई छोटकरीमा बताउने, लामो लामो जति धेरै व्याख्या भएको छ भने नि छोटोमा सर्टकटमा बताएकोलाई चाहिँ के भनिन्छ? सूत्र। छोटकरीमा बताउनेलाई सूत्र भनिन्छ। त्यही भएर वेदका अङ्गलाई पनि जान्नु भएको थियो। यस्ता ज्ञानी थिए द्रोणाचार्य। द्रोण भरद्वाजस्य तु सखा पृषतो नाम पार्थिवः तस्यापि द्रुपदो नाम तदा समभवते सुतः। तिनै पृषद नाम गरेका एकजना राजा चाहिँ भरद्वाज मुनिका साथी रहेछन्। अब यो कथा अर्कै प्रकारको आएको छ आज। पृषद नाम गरेका एकजना राजा चाहिँ को थिए त? भरद्वाज मुनिका साथी थिए, सखा थिए, मित्र थिए। मित्र भनिन्छ नि होइन? मित्र भने के त? को मित्र चाहिँ को त? यहाँ हेर्नुहोस् है, बत्ती आयो। ए मेरो यो मोबाइल चार्ज गरिदिनु है पहिला, लगाइहाल्नु पर्यो, लाउनु त मेरो मोबाइल पनि चार्ज गरिहाल्नु।
यहाँ पनि एउटा
ए प्रभा दिदी लाउनु त, तपाईँ माथि यो चार्ज गरिदिनु छ, तपाईँ माथि छ।
त्यहाँ पनि छ भने त्यहाँ जोड्ने ठाउँ छ नि त, त्यो प्रभातीकोबाट पनि छ।
अब पृषद भरद्वाज नाम गरेका मुनिका साथी को रहेछन्? पृषद नाम गरेका एकजना राजा रहेछन्। उनका चाहिँ छोराको नाम के रहेछ? पृषदका छोराको नाम द्रुपद। र द्रुपदको पिताको नाम के हो भनेर सोधे कसैले भने पृषद। यति थाहा पाइराख्नु होला है। तस्यापि द्रुपदो नाम तदा समभवते सुतः। अब यता जोड्न सक्यो भने जोड्नु होला है त।
त्यहाँ आएको छैन हेर आमा।
सनित्यमाश्रमं सनित्यमाश्रमं छैन, मैले खोलिछु। सनित्यमाश्रमं गत्वा द्रोणेन सपार्षद श्रीक्रीडाध्ययनं चैव चकार क्षेत्रियर्षभः। त्यो तार तपाईँले अलि मिलाएर राख्नु होला है, खसाल्नुहुन्छ त पछाडि घचर्नु त। त्यसपछि के गर्नुभयो? पृषद कुमार चाहिँ के गर्नुहुन्थ्यो? प्रतिदिन पृषद कुमार द्रुपद चाहिँ प्रतिदिन भरद्वाज मुनिको आश्रममा जानुहुन्थ्यो। अब कथा बाहिरैसम्म सुन्यो है, अब बाहिर अलि सुनिन्छ ल। अब ती क्षेत्रीय कुमार शिरोमणि पृषद कुमार द्रुपद चाहिँ प्रतिदिन के गर्नुहुन्थ्यो? भरद्वाज मुनिको आश्रममा गएर द्रोणाचार्य द्रोणका साथमा खेल्ने, अध्ययन गर्ने।
नचलाउनु जोडेर गर्नु अब,
साना साना बच्चा भएपछि के हुन्छन्, जहाँ जहाँ बच्चा हुन्छन् त्यहीँ त खेल्न जाने त हो नि। उस्तै उस्तै भएपछि उस्तै उस्तै खेल्न जाने हो मिल्दै।
जोडेर हेर्नु
अब खेल्न गए ती द्रोण र द्रुपद चाहिँ ततस्तु पृषदेति ते स राजा द्रुपदो भवते द्रोणोऽपि राम शुश्राव दित्सन्तं वसु सर्वशः। पृषदको मृत्युपछि राजा को भए त? द्रुपद नै भए। पृषद मरे, मरिसकेपछि अब छोरा चाहिँ द्रुपद चाहिँ के भए त? राजा भए। राजा भइसकेपछि एक समय द्रोणोऽपि राम शुश्राव दित्सन्तं वसु सर्वशः वनं तु प्रस्थितं रामं भरद्वाज सुतो प्रभृति। एक समय चाहिँ अब द्रोणले के सुन्नुभएछ भने परशुरामजी सारा धन दिनको लागि आउँदै हुनुहुन्छ। धेरै जसो ठाउँमा परशुराम भनेर राख्या हुँदैन यहाँ पुराणहरूमा, किताबमा चाहिँ राम भनेर लेख्यो भने पनि परशुराम भन्ने बुझ्नुपर्छ। राम मात्रै पनि भन्दै हुन्छ कहीँ चाहिँ, परशुराम भनेर तोक्दै आउँदैन। अब यहाँ चाहिँ हामीले राम भनेको छ, तर हामीले के बुझ्नु पर्यो भन्दा परशुराम आउनुभयो भन्ने बुझ्नु पर्यो। सारा दान दिनको लागि आउनुभएको थियो। त्यसपछि अब राम परशुरामले भन्नुभयो अरे, त्यसपछि द्रोणाचार्यले चाहिँ के भन्नुभयो भने तपाईँको कति धन दिन आउनु भएको छ त्यो चाहिँ मलाई दिनुहोस् भने द्रोणले। परशुरामले के भने त या राम उवाच शरीर मात्रमेवाद्य मया समवशेषितम् अस्त्राणि वा शरीरं वा ब्रह्मण्येकतमं वृणुः। एक समय चाहिँ परशुरामले के गर्नुभयो भने हाम्रो अवतार मान्या छ नि त होइन, परशुरामलाई त सम्पूर्ण क्षेत्री सकल नाश गर्नुभएको छ। सबै क्षेत्रीलाई नाश गर्नुभयो होइन, पापी क्षेत्रीहरूलाई मात्रै, पापी क्षेत्रीहरू जतिलाई सारालाई नाश गरेर परशुरामले सम्पूर्ण दान दिनुभयो र बाँकी रहेको भूमि पनि कश्यपलाई दान दिनुभयो। केही पनि परशुरामले आफूलाई राख्नु भएन, आफू चाहिँ महेन्द्र पर्वतमा तपस्या गरेर बस्नुभयो। अघि एकपटक सहस्रार्जुनले धेरै दुःख दिइसकेपछि अनि क्षेत्रीहरूलाई नाश गर्नुभयो। सहस्रार्जुनको कारणले गर्दाखेरि भगवान परशुरामले सम्पूर्ण पापी क्षेत्रीहरूलाई नाश गरेर सम्पूर्ण ती पापी क्षेत्रीहरूको रगतको कुण्ड बनाउनु भयो। सबै मरेका क्षेत्रीहरूको सारा रगत जति एउटा कुण्ड बनाउनु भयो र त्यो कुण्डमा चाहिँ सारा तीर्थको जल पनि राख्नुभयो। र त्यो ठाउँको नाम रह्यो के त भन्दा समन्त पञ्चक नाम गरेको तीर्थ हो त्यो चाहिँ। त्यो तीर्थ छ है, समन्त पञ्चक नाम गरेको तीर्थ चाहिँ परशुरामले बनाउनु भएको, पापी राजाहरूलाई मारेर बनाएको त्यो रगतको पुरै तीर्थ कुण्ड नै के भयो, तीर्थ भयो, महातीर्थ, सारा तीर्थको जल त्यहाँ हालेर बनाइएको। त्यो तीर्थमा चाहिँ ग्रहणको समयमा गएर स्नान गर्नु भनेको छ। सूर्यग्रहण लाग्दा, चन्द्रग्रहण लाग्दाखेरि त्यहाँ गएर स्नान गर्यो भने चाहिँ मुक्ति मिल्छ भनेको छ। भागवतमा पनि छ यो कथा, यस्तो बताएको छ। भगवान परशुरामले के भन्नुभयो, शरीर मात्रमेवाद्य मया समवशोषितम् अस्त्राणि वा शरीरं वा ब्रह्मण्येकतमं वृणुः। हे ब्राह्मण, अब मैले त केही दान दिन बाँकी केही राखेको छैन, अब केवल मेरो शरीर मात्रै छ, अब मसँग दान दिने कुरो केही पनि छैन हे द्रोण, त्यही भएर अब मेरो शरीर सिवाय अरू केही छैन। त्यसै भएर तिमीले के गर भन्दा मेरो शरीर र मेरो हातको अस्त्र यी दुईटा बाहेक तिमीले कुन चाहिँ लिन्छौ त? अस्त्र लिने कि मेरो शरीर लिने त? तिमीले लिन चाहन्छौ भने। परशुरामले यो सोध्नुभयो। द्रोणले भन्नुभयो अस्त्राणि चैव सर्वाणि तेषां संहारमेव च प्रयोगं चैव सर्वेषां दातुमर्हति मे भवान्। हे भगवान, अब म अस्त्र लिउँ त मलाई अस्त्र चलाउनै आउँदैन, सामान भएर चलाउन आएन भने केही भयो त हाम्रो यहाँ भए त क्या, होइन सामान दियो होइन हात त चलिसक्यो बरु, सामान ल्याएको छ आफूलाई बनाउन आएन होइन, मोबाइल बिग्रियो भने कति हालत हुन्छ कि त, सामान आफ्नो हातमा छ बिग्रियो भने के भयो, अब एक रातमा मोबाइल बिग्रियो त मान्छेको हात श्वास श्वाससम्म जान्छ, सिद्धिन्छ। सामान भएर चलाउन आएन भने मलाई अस्त्र चलाउनै आउँदैन, त्यो हजुरसँग लिएर के काम? हे भगवाने, हजुरले अब मलाई त्यो अस्त्र विद्यासहितै दिनुहुन्छ भने मात्रै म अस्त्र लिन्छु, नत्र त मलाई त्यसको कुनै काम छैन भन्नुभयो द्रोणले भगवान परशुरामसँग। त्यसपछि उपसंहार विधि प्रयोग गर्ने विधि प्रदान गर्नुहोस् भनेर द्रोणले भनेपछि ब्राह्मणले भन्नुभयो तथोत्युक्ता ततस्तस्मै प्रददौ भृगुनन्दन प्रतिगृह्य तदा द्रोणा कृतकृत्यो भवत् तदा। त्यसपछि भृगुनन्दन परशुराम, यहाँ चाहिँ भृगुनन्दन परशुरामले तथास्तु भनेर त्यो अस्त्र चाहिँ द्रोणलाई दिनुभयो। ल द्रोणलाई दिनुभयो। यस्तो कथा छ यहाँ चाहिँ, यो चैत्र रथ पर्वमा चाहिँ यो छ, द्रोणलाई दिनुभयो। त्यसपछि द्रोणले कृतार्थ भए, अत्यन्त आनन्दित भए। सम्पृष्ट मना द्रोणो रामात् परम सम्मतम ब्रह्मास्त्रं समनुप्राप्य नरेश अध्यधिको भवते। त्यसपछि परशुरामजीसँग प्रसन्न भएर ती द्रोण चाहिँ के गरे त ब्रह्मास्त्रको ज्ञान प्राप्त गरे र के भए त मनुष्यमा श्रेष्ठ ती द्रोण भए। अस्त्र शस्त्र विद्या सम्पूर्ण विद्या प्राप्त गरे परशुरामबाट द्रोणले। ततो द्रुपदमासाद्य भरद्वाज प्रतापवान् अब्रवीति पुरुष व्याघ्र सखायं विद्धि मामिति। त्यसपछि एक समय पुरुष सिंह प्रतापी भनिन्छ, जो बलशाली छ, शक्तिशाली छ, वीर छ, त्यस्ता व्यक्तिलाई शास्त्रले चाहिँ के भन्छ भने पुरुष सिंह भन्छ। सिंह हैन, राजा मानिन्छ नि त, पशुको राजाको हो त सिंह हो, त्यो वनको राजा। त्यस्तै गरी मान्छेको राजा पनि, वीर पनि, शासक पनि के भनेको छ पुरुष सिंह। ती द्रोण चाहिँ कहाँ गए त एक समय द्रुपद राजाका दरबारमा गए र भन्न लागे ती द्रोणले, हे द्रुपद तिमीले मलाई चिन, म तिम्रो साथी हुँ, मलाई चिन, म तिम्रो साथी हुँ।
दुईटा भने
ल मलाई चिन्छौ, मलाई चिन, परिचय गरौँ। कोही आएर हामीसँग कोही परिचय गर्न भएन, हेर्नु त आफूले चार्ज भयो कि भएन हेर्नुहोस् है, उल्टो स्विच अफ गर्नलाई आउँदैन नि त, गरिदिनु पर्यो।
स्विच अफ गर्न चाहनुहुन्छ भने दुईटा थिच्नु न त,
उहाँलाई आउँदैन के, आउँदैन भने गरिदिउँ न, गरिदिउँ, आफैले गरिदिनु भइगयो,
दुईटा थिच्नु भनिरहेको छु। छैन त्यसरी थिच्दैन,
आउँदैन के त।
दुईटा थिच्नु भन्न
के गर्नुभयो त कृष्ण चाहिँ यहाँ द्रोण चाहिँ द्रुपद राजाका ततो द्रुपदमासाद्य भरद्वाज प्रतापवान अब्रवीत पुरुष व्याघ्र सखायं विद्धि मामतिः।
यसरी नै हुन्छ।
दुईटा औँलाले थिच्ने भने दुईटा औँलाले उल्टो याल त्यो खोल्नै पर्दैन नि, किन खोल्नु पर्यो उल्टो याल गर्नलाई?
यो प्याटर्न के हो? प्याटर्न के हो? उसो हुँदैन,
किन नहुनु, किन हुँदैन?
हुँदैन।
स्पिकरमा किन हुँदैन?
त्यो तपाईँको त त्यो यता त्यो हल्लिँदा खस्छ होला है। ल हेर्नुहोस्, त्यसपछि द्रुपद राजाले भन्नुभयो, न श्रोत्रिय श्रोत्रियस्य नारथी रथिन सखा नाराज पार्थिवस्यापि सखी पूर्वं किमिष्यते। अब द्रुपद राजासँग मित्रता गाँस्न द्रोण गए। द्रुपद राजाले के भने त, तिमी क्षत्रिय पनि होइनौ, राजा पनि होइन। अब राजा उस्तै मित्रता भनेको त उस्तै उस्तै योग्यता, मान्छेले के सोच्छ भने साथी हुनको लागि एउटै योग्यता चाहिन्छ भन्ने चाहिँ होइन, होइन। गरिब हुनसक्छ, कोही धनी हुनसक्छ। गरिब र कृष्णको र सुदामाको मित्रता के सुहाउने थियो त? कृष्ण कस्तो द्वारकाधीश सुवर्णको महलमा बस्ने त्यस्ता हुनुहुन्थ्यो। सुदामाजीको खाने कुरा पनि थिएन, लाउने वस्त्र पनि थिएन, काहीँ लैजाने एउटा सानो पुरानो वस्त्रसम्म पनि थिएन। भनेपछि मित्रता हुनको लागि आफू बराबरको हुनुपर्छ भन्ने छैन। तर यहाँ चाहिँ द्रुपद राजालाई चाहिँ के थियो त भन्दा अलिकति अहङ्कार थियो। सबैभन्दा ठुलो खतरनाक भनेको नै अहङ्कारै हो। अहङ्कारलाई मार्न चाहिँ धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, सबै गर्ने मै हो, मै नभएको संसारमा कोही नभए नि सबै बाँचे हुन्छन्, बाँचे कि बाँच्दैन? ए मैले गरे भन्छ, ठुलो भन्छ नि मान्छे, भन्दैन। वास्तवमा हामी कसैले पनि केही नै गरेका छैनौँ। गरे कसले त? सबै भगवानको कृपाले, भगवानका शक्तिले हामी चलिरहेका छौँ। जे गरेका छौँ, बोलेका छौँ, सबै परमात्मालाई जिम्मा दिने हो। जबसम्म हामीले भगवानमा श्रद्धा राख्दैनौँ, भगवानमा प्रेम गर्दैनौँ, हामीले मर्नुपर्छ भनेर सोच्दैनौँ नि, वैराग हुँदैन नि, तबसम्म मान्छेमा त्यो अहङ्कार चाहिँ आउँदैन, अहङ्कार जाँदैन। अहङ्कार जस्तो खतरनाक चिज चाहिँ केही पनि हुँदैन। त्यही भएर भनेको छ अहङ्कार सुतम, अहङ्कारले कहिले पनि व्यक्तिलाई माथि उठ्न दिँदैन, इमान्दारीले कहिले पनि व्यक्तिलाई तल गिर्न दिँदैन। यो दुईटा कुरा हामीले बुझ्नुपर्छ। इमान्दारीले कहिले तल गिर्न दिँदैन, अहङ्कारले कुनै पनि व्यक्तिलाई माथि उठ्न दिँदैन। के भयो द्रुपद राजालाई, अब म मित्रता गाँच्छु भनेर द्रोण जाँदाखेरि पनि मलाई सुहाउँदैन, तिमी त राजा छैनौ, म मित्रता गाँच्दिनँ भनेर यहाँ भन्थे, तिमी योग्य छैनौ। नाराजा पार्थिवस्यापि सखीपूर्वं किमिष्यते, तिमी मित्र हुनको लागि योग्य छैनौ भनेपछि अब के को मित्रताको अभिलाषा राख्छौ, यहाँबाट जाऊ भनेपछि समिनिश्चिन्त मनसा पाञ्चाल्यं प्रति बुद्धिमान। कसैले हामी त्यस्तै गर्न गयो भने कसैले भन्यो भने हामीलाई पनि रिस उठ्छ उठ्दैन? ल विचार गर्नुहोस् त, हजुरसँग साथी बनाऊ न त भनेर भनौँ अनि होइन सुहाउँदैन त मेरो कहाँ हुन्छ भन्यो भने रिस उठ्छ कि उठ्दैन? उठ्छ नि। ल होइन, त्यो हो नि त सामान्य कुरा। विनिश्चित मनसा पाञ्चाल्य प्रति बुद्धिमान जगामा कुरु मुख्यानां नगरं नागसामयम्। बुद्धिमान द्रोणले चाहिँ के गरे विचार गरे भने अब यी पाञ्चाललाई अहङ्कार बढेर रहेछ यी द्रुपदलाई, अब यिनको अहङ्कार चाहिँ मैले कसरी हुन्छ घमण्डलाई चाहिँ चूर्णै पार्नु पर्यो, नाश गर्नु पर्यो भनेर मनै मन विचार गरेर कुरुवंशी राजाको राजधानी हस्तिनापुरमा गए। द्रोणाचार्य चाहिँ उता गए, पाञ्चाल गएको थिए, उता हस्तिनापुरमा गए। तस्मै पौत्रान् समादाय वसूनि विविधानि च प्राप्ताय प्रददौ भीष्म शिष्यान् द्रोणाय धीमते। द्रोण त्यहाँ पुगिसकेपछि नाना प्रकारका धन लिएर भीष्मजी कहाँ पुगे। भीष्मजीले चाहिँ के गरे त ती पाँचै पाण्डव युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव यी पाँचैवटालाई द्रोणाचार्यका जिम्मा लगाइदिए। ल सिकाइदिनुहोस्, पढाइदिनुहोस् यी बच्चालाई। हामीले आजकलमा मेरो छोराछोरीलाई कहाँ पढाउने होला भनेर बोर्डिङ खोजे चाहिँ विश्वपितामा पनि त्यसै खोजेर बसेको रहेछ। गुरु कहाँ मेरा यी बालकले कहाँबाट सिक्लान्, कहाँबाट जान्लान् त भनेर खोजेर बसिरहेको थिए। द्रोण त्यहाँ पुगे, परशुरामबाट शिक्षा लिएका थिए, सम्पूर्ण ज्ञान थियो द्रोणाचार्यलाई। त्यसपछि जिम्मा दिए। आचार्य वेतनम किञ्चित् हृदि यद् वर्तते मम कृतास्तत्रात् प्रदेयं स्यात् तद्रितं वदता नगः। अब ती पाँचैवटा सबै कौरव, ती दुर्योधन आदि 100 भाइ छोरा नै लिनुभयो, पाँच पाण्डव नै लिनुभयो, शिष्य त तुल्याउनु भयो। भनेको छ गुरु बन्नको लागि सजिलो छ, शिष्य बन्न कठिन छ। गुरु बन्न सजिलो छ नि छैन? अहिले त झन् सजिलो छ, के गर्नै पर्दैन, गुरु त्यसै भइन्छ। छ कि छैन? अहिलेको जमानामा हेर्नुहोस् त, कलियुगमा गुरु बन्न कति गाह्रै छैन, तर शिष्य बन्न कति कठिन छ। यदि शिष्यमा शिष्यत्व भाव छ, योग्यता छ, क्षमता छ भनेदेखि मात्रै गुरुले शिक्षा दिनुहुन्छ। अब चाहिँ यसलाई मैले शिक्षा दिने बेला भयो है भनेर शिक्षा दिने। यदि योग्यता छैन, क्षमता छैन भने गुरुकुलमा गए पनि गुरुले गाई हेर्न पठाउने कि किचनतिर भोजन बनाउनुतिर लगाउने हो, सबै आश्रम सफा गर्न लाउने हो। ज्ञान सितिमिति पाइँदैन। जति सरल भयो, जति नम्र भयो, जति इमान्दारी भयो, शिष्यता भयो, योग्यता भयो, बुझ्न सक्ने क्षमता भयो, तब मात्रै गुरुले के दिनुहुन्छ? शिक्षा दिनुहुन्छ। त्यही भएर त भनिन्छ नि, शिष्य भनेको को त भन्दा जो व्यक्ति गुरुको भक्त छ। गुरुको भक्त व्यक्ति शिष्य हो। गुरु चाहिँ को हो त? सम्पूर्ण कुरो जसले जन्म मरणको चक्रलाई छुटाइदिन्छ उनै चाहिँ गुरु हो। गुरु भनेको चाहिँ यो जन्म मरणको चक्रलाई छुटाइदिनेलाई चाहिँ गुरु भनिन्छ। सबै कुरालाई गुरु भनिँदैन। जुन गुरुले चाहिँ हाम्रो यो जन्म मरणको चक्रलाई नै छुटाइदिएर मुक्ति दिलाउनुहुन्छ उहाँलाई गुरु मान्ने हो। अब के गर्नुभयो द्रोणाचार्यले भने, अब सबै शिष्यलाई त मैले लिएँ, अब मलाई त रिस उठेको छ द्रुपद राजासँग, द्रुपद राजासँग बदला लिनु छ। अब चेलाहरूलाई सोध्नु पर्यो, यी शिष्यहरूलाई के गर्नु पर्यो? सोध्नु पर्यो, तिमीहरूले द्रोणाचार्यलाई जित्न सक्छौ कि सक्दैनौ? द्रोणाचार्यलाई जित्न सक्नुपर्छ। यदि तिमीहरूले गुरु दक्षिणा मैले पढाइसकेर सबै विद्या तिमीहरूलाई सिकाइसकेपछि के दिनु त मलाई? द्रोणाचार्यका सम्पूर्ण त्यो के यता द्रुपद राजाको द्रुपदको सम्पूर्ण त्यो राज्य जितेर हराएर द्रोण मलाई जित गराउँछ भने म तिमीहरूलाई चेलो बनाउँछु। ल द्रुपद राजा यहाँ द्रुपदलाई जित्नुपर्छ भनेपछि अरू त कोही बोलेनन्, पाँच पाण्डवहरूले चाहिँ माने। अरू त्यसमा पनि अर्जुनले माने, म जित्छु ल, मलाई सिकाउनुहोस् पढाउनुहोस् गुरुदेव, म जित्छु ल, द्रुपदलाई जितेर म हजुरको सामुन्नेमा म लिएर आउँदछु यहाँ भन्नुभयो अर्जुनले। त्यस्तै यहाँ कृतैस्तत्र प्रदेयं स तदृतं वदतानघ सोर्जुन प्रमुखैरुक्तस्ततास्तति गुरुस्तदा। अर्जुन चाहिँ बोलिहाले, यदा च पाण्डव सर्वे कृतास्त्र कृतनिश्चया ततो द्रोण प्रविद भूयो वेतनार्थमिदं वचः। समस्त पाण्डव चाहिँ के भए त द्रोणबाट अस्त्र शस्त्र विद्यामा पारङ्गत भए, प्रतिज्ञा पालक भए। दृढपूर्वक उनीहरू द्रोणाचार्यबाट चाहिँ के गरे त गुरु दक्षिणा लिनको लागि अब कहाँ जान लागे त भन्दा द्रुपदको नगरी पाञ्चाल नगरीमा जान लागे। पहिल्यै गएका थिए है, यो पछि त्यो द्रौपदीको प्रसङ्ग होइन, पछि पहिले गइसकेपछि अब के गरिदिए त पार्षदो द्रुपदो नाम छत्रपत्यां नरेश्वरः तस्मादाकृष्य तद् राज्यं मम शीघ्रं प्रदीयता। द्रुपदको ठाउँमा गए। गइसकेपछि सबैभन्दा पहिला त पठाउन लागेका थिए पाँच पाण्डवलाई, दुर्योधनहरू नै अगाडि गए होइन, यिनीहरूको चाहिँ नाम आउला भनेर पहिला चाहिँ दुर्योधनै अगाडि बढ्या हो। सबै कौरवहरू गएका हुन्, हार खाए, हारे, सकेनन् द्रुपदलाई जित्न, नसकेर फेरि पनि फर्केर को को आयो त कर्णसम्म हारेका छन्। यज्ञसेन सगम्य कर्ण दुर्योधनादय निर्जिता सन्यवर्तन्त तथा नि क्षत्रियर्षभः। कर्ण दुर्योधन कौरव सबै परास्त भएर रणभूमिबाट भागेर फर्केर आए द्रुपद राजाका दरबारबाट। अब फेरि त्यसपछि के गरे त पाँच पाण्डव गइसकेपछि मन्त्री सहित सम्पूर्णलाई के गरे त द्रुपदलाई हराएर द्रोणका सम्मुखमा ल्याए। एकैछिनमा हेर्नु शक्तिशाली पाँच पाण्डव कस्ता छन्, अर्जुन होइन कति शक्तिशाली छन्, ल्याएर द्रोणका सम्मुखमा ल्याए। महेन्द्र इव दुर्धर्षो महेन्द्र इव दानवं महेन्द्र पूर्वपाञ्चालं जितवानुर्जनस्तदा। महेन्द्रपुत्र अर्जुन भनेको, महेन्द्र भनेको इन्द्र, महान इन्द्र, इन्द्रका छोरा होइन नि त अर्जुन होइन। त्यही भएर महेन्द्रपुत्र अर्जुनले चाहिँ के गरे त भन्दा महेन्द्र पर्वत समान दुर्धर्ष शक्तिशाली थिए। सारा महेन्द्रले जसरी दानव राजाहरूलाई परास्त गराए, इन्द्रले कति दैत्यहरूलाई परास्त गराए, वृत्रासुर कस्ता कस्ता दैत्यहरूलाई परास्त गराए, त्यस्तै गरी इन्द्रले पनि के गरिदिए त भन्दा द्रुपदलाई परास्त गराए। र परास्त गरिसकेपछि अन्त्यमा के भने त भन्दा द्रुपदले चाहिँ सम्पूर्ण बन्धुबान्धवकै अगाडि, हे अर्जुन, तिमी चाहिँ के रहेछौ भन्दा तिमी समानको शक्तिशाली कोही छैन, राजकुमार कोही छैन। अत प्रयतितं राज्ये यज्ञसेन त्वया सह राजसी दक्षिणे कुले भागीरथ्यामुत्तरे। त्यसपछि अब द्रोणाचार्य खुसी भए। अब द्रुपदलाई जितेर आए, जितेर आइसकेपछि अब द्रोणाचार्य खुसी भए। अब म के गरौँ त, अब चाहिँ हे द्रुपद, अब चाहिँ साथी बन्छौ त। एक फेरि मान्छेको पुरै घमण्ड नघटाइकन त्यो मान्छेलाई के हुन्छ, मान्छे घमण्डले माथि उठ्या मान्छे पहिला जिरो लेभलमा ल्याइसकेर पतन भइसकेपछि मात्रै अनि त्यो मान्छे ठिक ठाउँमा आउँछ, नत्र आउँदैन। आउँछ त जिरो लेभलमा आउनु पऱ्यो नि। अब सक्यो, केही छैन द्रुपदको, हौसल ठाउँ छोड्यो। अब द्रोणले भने अब चाहिँ मेरो मित्र बन्छौ त, अब हेर तिमी के भयो त भन्दा राजसी दक्षिणे कुले भागीरथ्याहमुत्तरे। त्यसपछि तिमी गङ्गाका तट दक्षिण तटको चाहिँ तिमी राजा भयो र गङ्गाको उत्तर तटको चाहिँ राजा म भएँ। अब त मिल्यो नि, राजा राजा भएपछि त मित्रता हुन, अब चाहिँ सहयोग, दक्षिणको तिमी भयो, उत्तरको म भएँ, अब त बराबरी भयो, अब चाहिँ मित्रता होला नि भने। त्यति भनेपछि फेरि भने एवं उक्तो हि पाञ्चाल्यो भरद्वाजेन धीमता उवाचास्त्र विधां श्रेष्ठो द्रोणं ब्राह्मण सत्तमः।
बुद्धिमान भरद्वाज नन्दन द्रोणले यति भनिसकेपछि पाञ्चाल नरेश द्रुपदले के भन्न थाले त भन्दा, हुन्छ अब चाहिँ साथी मित्रता बल्ल सुहायो, राजा राजा भएपछि अबको चाहिँ मित्रता सुहायो भन्न थाले। मित्रता हुनेछ। एवं अन्योन्य मुक्ता तौ कृत्वा सख्यमनुत्तमं जगमुत्तुर द्रोण पाञ्चाल्यौ यथागतमरिन्दमहो। त्यसपछि दुवैजना के गरे त मित्रताको सम्बन्ध बनाएर दुवैजना राज्य गरे, त्यहाँ बसे, आफ्नो आफ्नो ठाउँमा बसे। यति गरिसकेपछि अब एक समय अमर्षि द्रुपदो राजा कर्म सिद्धान्ति सभाने अन्विछन् परिचक्राम ब्राह्मणा बसथाने बहुले। एक समय चाहिँ द्रुपद राजा के गरेछन् भने राजाले मात्रै अब द्रुपदलाई पनि फेरि द्रोणमाथि अझै पनि ईर्ष्या थियो, अझै पनि फेरि बदला अब यो द्रोणाचार्यलाई कसरी चाहिँ नाश गरौँ, राज्य सबै लिइसकेपछि भित्र के भने त्यो लिइसकेपछि पुरा गर्छ नै। अब द्रुपद राजालाई चाहिँ के थियो त अब यो द्रोणलाई मार्न सक्ने छोरो चाहिँ जन्माउनु पर्यो। अब मैले आफूले त सकिनँ, किनभने म क्षेत्रीय भएँ सकिनँ, अब ब्राह्मण बल नै चाहिने रहेछ, क्षेत्रीय बलले मात्रै नपुग्ने रहेछ। अब ब्राह्मण उत्तम ब्राह्मण चाहिँ कहाँ होला नि त भनेर उत्तम ब्राह्मणद्वारा अब मेरो ती द्रोणाचार्यलाई मार्न सक्ने छोरो जन्माउनु पर्यो भनेर ब्राह्मणका खोजीमा ती द्रुपद राजा हिँडे। पुत्र जन्म परिसम्भै शोको पहत चेतना नास्ति श्रेष्ठमपत्यं मे इति नित्यमचिन्तयते। त्यसपछि।